म्हेन्दो माया भन्दाखेरि मेरो छोरी मेन्दोलाई याद आयो। उसको बुवा अझै पनि जेलमा छ। मैले अब कहाँको भनेर भन्दिनँ। आमा अचानक बितिसकेको छ, तर मैले अहिले सुनाउन सक्दिनँ उसलाई। गान मात्र होइन, चलचित्रबाट हामीले जनजातिलाई, आदिवासी जनजातिलाई चाहिँ चेतना ल्याएर हामी नेतृत्व लेभलमा जानुपर्छ। केवल त्यो तपाईँले लडेर होइन, रगतको खोला बगाएर होइन, विचारको क्रान्ति ल्याएर, शिक्षामा क्रान्ति ल्याएर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। मेरो जीवनमा मैले 34-35 वर्ष, अहिले पनि हाम्रो डाटा हेर्ने हुने हो भने पिए नेपालमा धेरै जसो तामाङको बच्चाहरू छन्, जसको चाहिँ जेलमा बाबुआमाहरू पर्नुभएका छन्। मैले धेरै तामाङको बच्चाहरू हुर्काएँ। कारणले गर्दा हाम्रा सेता हिमालहरू काला पहाडहरूमा परिणत भएका छन्। अब हाम्रो यो चलचित्रमा किन त्यस्तो भइरहेछ त? त्योमा पनि हामीले चलचित्रद्वारा, तामाङ चलचित्रद्वारा चाहिँ जन एवारनेस, जनचेतना ल्याउनुपर्छ। र कैयौँ इन्डिजिनियस मानिसहरू, हाम्रा आदिवासी जनजातिहरू, विशेष गरी तामाङ, मगर, विभिन्न जाति जो कुना कोप्चामा, पहाडमा जहाँ चाहिँ विकास छैनन्, जहाँ हस्पिटल छैन, जहाँ स्कुल राम्रो छैन, भएको स्कुलमा पनि राम्रो बनाइदियो अनि त्यहाँ चाहिँ कुनै संरचना, अरू जुन व्यवस्थै छैन, सरकारले दिनुपर्ने, निरन्तर दिनुपर्ने कुनै एउटा सुविधाहरू छैन। त्यस्तोमा र एकदमै टाइनी भेन्टिलेसनमा चाहिँ स्मोकले गर्दा, धुवाले गर्दा हाम्रा वृद्ध आमा बुवाहरूको मृत्यु भइरहेछ र बालबालिकाहरूको मृत्यु भइरहेछ। अहिले संसारको आँकडा हेर्ने हो भने 7 लाख मानिसहरू यो स्मोकको कारणले गर्दा, एयर पल्युसनको कारणले गर्दा मृत्यु भइरहेछ र बालबालिका 5 लाख। र मैले मेरो जीवनमा 34-35 वर्ष, अहिले पनि हाम्रो डाटा हेर्ने हुने हो भने पिए नेपालमा धेरै जसो तामाङको बच्चाहरू छन्, जसको चाहिँ जेलमा बाबुआमाहरू पर्नुभएका छन्। मैले धेरै तामाङको बच्चाहरू हुर्काएँ। अघि म्हेन्दो माया भन्दाखेरि मेरो छोरी मेन्दोलाई याद आयो। उसको बुवा अझै पनि जेलमा छ। मैले अब कहाँको भनेर भन्दिनँ। आमा अचानक बितिसकेको छ, तर मैले अहिले सुनाउन सक्दिनँ उसलाई, नानी तिम्रो आमा छैन अब, नो एनिमोर भन्न सक्दिनँ। हामीले लुकाउनु परिरहेछ, आमा कतै गएको छ भनेर भन्न परिरहेछ। त्यसरी कति कथाहरू लुकाएर हामीले बालबालिकालाई हुर्काउनुपर्छ उनीहरूलाई। कति त हामी अब आमा बुवालाई भेटाउन लान्छौँ। यस्तो अवस्था छ। धेरै जसो हाम्रो चाहिँ तामाङ जातिकाहरू धेरै छन्, धेरै आदिवासीका छन् भने धेरै जसो तामाङका छन्। र केस हेर्ने हो भने सामान्य केसमा अशिक्षाको कारणले गर्दा, अवसरको अभावले गर्दा, त्यो कुनै पनि एउटा लिगल कानुनको चाहिँ अवेरनेस नभएर गर्दाखेरि चाहिँ यसरी एउटा गरिबी, एउटा रोजीरोटीको लागि चाहिँ जेलमा जानु परेको छ। अनि जेलमा जाने बित्तिकै उहाँलाई चाहिँ अपराधीको नामाकरण गरिन्छ। बालबालिका जन्मिनु पाएको छैन, उनीहरूलाई अपराधी भनिन्छ। जो मान्छे रियल अपराध हुन्छ ऊ चाहिँ सुकुल गुन्डो भएर, ऊ चाहिँ सुटेड बुटेड भएर चाहिँ उसका अपराधहरू लुकाएर ऊ सम्मानित भएर हिँडेको छ यो समाजमा। They are roaming around here भने जो इनोसेन्ट मान्छेहरू जेल जीवन त्यही पनि यस्तो। अब मैले यहाँलाई के भन्ने, 90जना यो सेन्ट्रल जेलमा 90जना महिलाहरू हुँदा त ओभर क्राउडेड हुन्थ्यो भने म हिजो अस्ति तिज मनाउन गएको थिएँ महिला दिदीबहिनीहरूलाई भेट्न, 490जना पुगिसकेको छ। भन्नु त 400जना त्यही ठाउँमा, अलिकति भवन बनाएछ त्यति मात्रै फरक छ। यस्तो ओभर क्राउडेड छ। हामीले आज त्यो हेर्दै गर्दा हामीले त्यो पनि खोज गर्नु पर्यो, त्यो पनि अनुसन्धान गर्नु पर्यो। र तपाईँहरूको यो चलचित्रद्वारा तामाङहरूले पहिला भोगेका भोगाईहरू, अस्ति एउटा मैले ड्रामा हेरेको थिएँ, म त ड्रामा हेर्दा प्रत्येक पल रोएको थिएँ। यस्तो पहिला यहाँ वरिपरि बस्ने तामाङहरूलाई कति ज्यादती थियो भन्ने कुराहरू आङ जिरिङ्ग हुन्छ। तर अहिले परिवर्तन भएर आएछ। तर ती पहिलाका कुरालाई पनि बिर्सिनुहुन्न र हामीले जनचेतना ल्याउनु पर्यो। र यो ल्याउने कुरा भनेको चलचित्रबाट हो, सङ्गीतबाट हो। अनि जति पनि तामाङका संस्कृतिहरू छन् यो संस्कृतिबाट, चलचित्रबाट ल्याउनुपर्छ। यहाँहरू जति पनि कलाकार हुनुहुन्छ, जति पनि पत्रकार साथीहरू छ, एकजुट भएर तपाईँले आफ्नो कम्युनिटीलाई मात्रै काम गर्नुभयो भने हामीले अरूलाई गुहार्नु पर्दैन। हामीले आज हरेक कुरामा सामाजिक रूपान्तर, राजनीतिक रूपान्तर गर्नुपर्ने आवश्यकता छ।
र हामीले नेतृत्वमा अगाडि जानुपर्नेछ। तामाङ जहिले नाचमा, मगर जहिले नाचमा, के अरे थारू जहिले नाचमा होइन। त्यस्तै गरेर अनेकौँ आदिवासी जनजातिहरू छ। हामी नाचगान मात्र होइन, चलचित्रबाट हामीले जनजातिलाई, आदिवासी जनजातिलाई चाहिँ चेतना ल्याएर हामी नेतृत्व लेभलमा जानुपर्छ। अहिले हेर्ने भने 2 करोड 60 लाख चाहिँ आदिवासी जनजातिको आँकडा रहेछ, तर नेतृत्व लेभलमा हेर्ने हो भने कति पनि छैन। त्यसले गर्दा नेतृत्व लेभल त्यो तपाईँले लडेर होइन, रगतको खोला बगाएर होइन, विचारको क्रान्ति ल्याएर, शिक्षामा क्रान्ति ल्याएर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यही शुभकामना दिन्छु।